यहाँहरूको शुभकामनालाई मैले आत्मैदेखि ग्रहण गरेको छु। यहाँको शुभेच्छा र शुभकामनाले म जति दिन रहन्छु यो ठाउँमा, यो जिम्मेवारीमा त्यो कार्य सफलता मिल्छ भन्ने मैले विश्वास पनि लिएको छु। दोस्रो कुरो, यो अब नयाँ नेपालको निर्माणको अभियानमा यहाँहरू महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ। निजी क्षेत्रको साझेदारिता र निजी क्षेत्रको लागि नै राख्नु भएको छ, त्यो मुलुकको आवश्यकतै हो। मात्रै बदलिलो परिस्थिति अनुसार कसरी हामीले चाहिँ परिमार्जित भएर जानको निम्ति यत्रा कुराहरू आएको छन्। व्यावसायिकलाई सक्षम, सबल, सुदृढ बनाएर जानु अपरिहार्यता छ। यो यहाँले महसुस गर्नुभएको छ। विगतको भन्दा अहिले फरक कामलाई गति दिनुपर्नेछ। सरकारको तर्फबाट नीतिहरूदेखि लिएर निर्माण गर्ने सन्दर्भमा पनि लचकता र वैज्ञानिक बनाएर लाने कुराहरू थालेकै छन्। यही सन्दर्भको अहिले एउटा गाँठो फुकाल्नु छ। यही अभियानमा विगतमा धेरै प्र्याक्टिसहरू भएका छन्, यहाँहरूको सही सुझावहरू आएको छ र यसलाई तपाईँलाई पर राखेर सरकार एक्लै हिँड्छ भन्ने अवस्थाहरू होइन, आएको छ। के के भएको छ, म पनि भर्खरै आज दोस्रो दिन हो मेरो यो यहाँ प्रवेश गरेको। मैले हेर्छु, सबै कुराहरू विगतको हेर्छु होइन, र सरकारले लिएको जुन एउटा नीति छ, एउटा चाहिँ रोडम्याप छ, त्योसँग के गर्दा त्यसको सफलताको निम्ति यहाँहरूलाई चाहिँ सकेसम्म एकीकृत र केन्द्रित सबल र सक्षम व्यावसायिकतामा बनाउँदै लगेर सफलता हासिल गर्नुपर्छ। हेर्छु, अध्ययन गर्छु होइन, र यहाँहरू स्टेक होल्डरलाई कसरी समावेश गर्न सकिन्छ, विगतमा के कति छलफल गराएर यहाँको सुझावहरू लिएको छ र अब के गर्न आवश्यक हुन्छ, सबै परामर्श गरेर मैले स्वभावले यहाँहरूका कुराहरू दोस्रो पटक आज त बधाई शुभकामना दिने मात्रै हो। एकचोटि यहाँहरूसँग हामी कन्सल्ट गर्छौँ। त्यति बेला अलिक धेरै कुराहरू दुई पक्ष छलफल गरेर होइन, हामा हाँसी मिलेर सबैलाई लग्यो भने मुलुक बन्छ भन्ने कुरा हामी प्रष्टै छौँ। हिजोको कुरो भनेर अहिले हुँदैन, समय परिवर्तित छ भन्ने कुरा पनि बुझेकै छौँ होइन र। त्यसो भए पछाडि पुनः एकचोटि धन्यवाद दिन चाहन्छु र यहाँहरूकोले राखेका सुझावहरू, यहाँका मागपत्रका कुराहरू बारेमा ध्यान आकर्षण भएको छ होइन। फेरि पनि भेट हुनेछ, उपयुक्त बेला मौकामा छलफलको लागि यहाँलाई आमन्त्रण गर्नेछु र यहाँका थप सुझावहरू थप सहजीकरण र सरलीकरण गर्नको निम्ति आउटपुटहरू आउनेछ भन्ने सम्मको कुरा राख्दै पुनः यहाँहरूले यहाँहरूको बधाई खेर नजाला, यहाँहरूको एउटा सम्मानलाई मैले धन्यवाद दिन्छु। बिदा आजलाई चाहिँ।